नमस्कार। र अहिले म चाहिँ यहाँ सेवा जान लागेँ। अब आज बुधबार है, अन्त आज कटे सेवा हाम्रो डिकन बाउकोमा छ, राङ्के बलामान डिकनकोमा। अन्त यहाँ गएको नि त। अन्त यहाँ हाम्रो यहाँ जोजोको दोकानमा चाहिँ हाम्रो घरको मान्छेले चाहिँ बनाना किन्ने अरे नि त फेरि हो। अन्त यहाँ बनाना किन्ने होला। पुरा यहाँ तुलभाउ हुँदैछ बनानाको लागि हो।
गन्ती गर्नु
फेरि यहाँ जोजो चाहिँ बनाना गर्ने बिजनेस छ, बनाना गन्ती गर्ने हो।
बिजनेसवाला चाहिँ बनाना गन्ती गर्ने मात्रै हो। त्यो नलाइदिनु है।
ल गाइस, एउटा बनाना किनेर चाहिँ अब एउटा चाख्दैछु।
धोएर दिनु।
यो
एकछिन ल, म दिन्छु।
अर्ग्यानिक झाजी हो नि त, यो झाजी केरा भन्छ।
म गएर
यसले चाहिँ एकदमै दामी हुन्छ, सेन्ट राम्रो हुन्छ है।
जो ऊ त्यो चाहिँ कस्तो हो?
दामी छ, अलिक पाकेको नि तर पकायो मिठो हुन्छ है।
पनि एउटा ए ल्याउँछ के त फेरि?
यहाँ जोजोकोमा
उ त्यो उहिले झोला बाँध्नु त बहिनी ऊ पर रातो झोला ऊ त्यो
बनाना किनियो।
म त त्यस्तो थाहा भएन कि।
मुनि।
अन्त पुरा धोएर
जोजोकोमा चाहिँ बनाना चाहिँ सस्तो पाउँछ है यहाँ। कसरी दर्जन जोजो?
यो
यो झोला बहिनीले
यो चाहिँ हाम्रो यहाँ निङनाङमा चाहिँ एकदमै दामी पाउँछ है यहाँ जोजोको दोकानमा चाहिँ। दाल, बोडा, डल्ले खोर्सानी, तपाईँको इस्कुस, केरा, बैगुन, यहाँ तपाईँको सिन्की, घिउ हरेक किसिम पाइन्छ है यो दोकानमा चाहिँ, अर्ग्यानिक जोजोको दोकानमा। सब्जी चाहिँ यो निङनाङ टर्निङमा तपाईँको यो हाइवेमा तपाईँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम फ्रेस सब्जी पाउनुहुन्छ यहाँ। यहाँ हाम्रो जोजो जोजोनी भनौँ न, जोजो र जोजोनीले कम त बेच्नु हुँदैन। यो हाम्रो जोजो फेरि भाले छ नि, फेरि अन्नु डान्स गर्छ फेरि बिहातिर।
हो, यस्तो बाँड्छु म, फेरि यस्तो बाँड्छु।
ओ ओ हाम्रो जोजो एकदम सब्जी पुरा बेच्नुहुन्छ यहाँ, मेहनती हुनुहुन्छ।
यहाँ खोर्सानी खोर्सानी खोर्सानी।
डल्ले खोर्सानी यहाँ तपाईँले देख्नुहुन्छ, खालि 250 रुपियाँ केजी अरे, पाकेर राता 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 भइरहेको छन्। हेर्नु, तपाईँहरूलाई मकैको चिउरा चाहियो भने पनि छ। मकै चिउरा कसरी केजी?
80 रुपियाँले।
मकै चिउरा तपाईँको 600 रुपियाँ केजी।
600 रुपियाँ केजी मकैको चिउरा तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ, अर्ग्यानिक। तपाईँको धानको चिउरा यो कसरी केजी? 130 रुपियाँ केजी। हाम्रो यहाँ सस्तो रहेछ धानको चिउरा, मकैको चिउरा तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ यहाँ टर्निङमा, एकदम अर्ग्यानिक। झोलो केरो लग्यो जोजोको कि झोलामा माग्यो, जोजोले चाहिँ झोला चाहिँ ल्याइदिएन भने मार्छु भन्नुहुन्छ हो। यो फर्सी चाहिँ कहाँबाट आएको यत्रो ठुल्ठुलो? तिम्बुङको फर्सी, यो पनि तिम्बुङकै होला, सबै तिम्बुङबाट आएको फर्सीहरू चाहिँ यहाँ तपाईँहरूले आउनु सक्नुहुन्छ। यहाँ सब्जी चाहिँ हाम्रो यहाँ दामी दामी पाउनुहुन्छ है, फ्रेस। अब फेरि सेवातर्फ लाग्यौँ आज। हाम्रो राङ्केमा सब्जी सपिङ गर्दा गर्दै पानी आइगयो, अन्त बनाना किनेको। बनाना चाहिँ हामीले एक झोलै किन्यौँ नि त, यता भनिदिनु यहाँ।
3 दर्जन किने होइन, 36 वटा किने।
ए 36। कसरी दर्जन?
80 रुपिस ओन्ली।
80 रुपिस। यहाँ चाहिँ सस्तो पाउनुहुन्छ। यहाँ आमाहरू जाँदै रहेछ हो, यी आमाहरूलाई पनि लगाएर लानुपर्छ होला। ल
दोकान छोडेर।
ल, अहिले चाहिँ सेवा हिँड्ने आमाहरू 3जना 4जना भयो।
साह्रै जान्छ। फोन गरिनै पर्छ।
हामी चाहिँ सेवातर्फ लाग्यौँ। अब चाहिँ यहाँ दुईजना पछाडि छन्, हाम्रो इन्द्र बाबुको मिसेस र हाम्रो मामा, उहाँको मामा। जय मसीह भनिदिनुहोस् है।
जय मसीह, जय मसीह, जय मसीह।
उहाँ दुईजना हुनुहुन्छ। हामी जम्मा गरेर 4जना भेला भयौँ, अब जाँदैछौँ। र तपाईँहरूलाई म भरै हाम्रो कटेज सेवाको भिडियो म भरे तपाईँहरूलाई देखाउँछु। हुन्छ। अब अहिले यो बाटो त हाम्रो यो NH 510 त तपाईँहरूले देखिराख्नु भएको, तपाईँहरूलाई यो भिडियो त के देखाइबस्नु, म भरै तपाईँहरूलाई सेवाको भिडियो तपाईँहरूलाई देखाउँछु। ल हुन्छ। चाहिँ डिकन बाबुको घर जाने बाटो पनि पहिरो आएको रहेछ।
अन्त गाडी चाहिँ मैले यहीँ छोडेँ। अन्त अब यहाँबाट चाहिँ यस्तो उकालो हिँड्दै जानुपर्छ। यहाँ बाटोमा हिँड्दा हिँड्दा हाम्रो एकजना साथी पनि भेटियो गाउँको। अब हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ यहाँबाट हिँड्दै हिँड्दै यो उकालो हिँड्दै हिँड्दै जानुपर्छ सेवा घर चाहिँ। यो राङ्के जाने बाटो, अप्पर राङ्के है, यो अप्पर राङ्के भन्छ नि, अप्पर राङ्के जाने बाटो है यो चाहिँ नयाँ। ओ कति हाम्रो मण्डलीहरू आमा खालहरू यहाँ माथि पुग्यो। म चाहिँ गाडी थन्काउँदा अलिक ढिलो भयो। यहाँबाट चाहिँ राङ्के जाने बाटो। अन्त हामी चाहिँ यता सर्टकट जानुपर्छ नि त। बर्खा मासमा बाटोमा पानी कुद्छ, बिजोकै छ नि सेवा गर्नु पनि, सेवा गर्छु भन्नु चाहिँ साह्रै छ। यसरी बाटो बाटो पानी कुद्छ, जुत्ता भिजेर केही छैन। सेवाकाईमा गएको तर पनि केही छैन। हामी सेवा घरमा पुग्न आँटिसक्यौँ। यो माथि हो। अहिले चाहिँ हामी डिकन बाबुको घरमा आइपुगिसक्यौँ। अरू अरू आउनुहुँदैछ। अब हामी चाहिँ आइपुग्यौँ अलिक अगाडि, पानी परेको कारणले गर्दा है। हुन्छ, आइपुग्यौँ है। पानीले चाहिँ बिजोकै बनायो है।
Yes, Lord, प्रभु तपाईँ उचालिनुहोस् हाम्रो बिचमा। प्रभु तपाईँ परमेश्वर बाबुको नामलाई उचाल्छ। तपाईँ परमेश्वर बाबुलाई महिमा, सबै आदर प्रशंसा प्रभु तपाईँ परमेश्वरको नामलाई हामी उचाल्छौँ। धन्यवाद, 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 धन्यवाद।
तपाईँ बिना जीवनमा कोही पनि छैन प्रभु।
तपाईँ चाहिँ कोही छैन, तपाईँ चाहिँ असल कोही छैन।
तपाईँ
स्तुति आराधनाको परमेश्वर चाहिँ तपाईँ बाहेक कोही छैन। प्रभु हामी तपाईँको नामलाई उचाल्छौँ। प्रभु हामी तपाईँको नामलाई धन्यको भन्छौँ। प्रभु हामी तपाईँको नामको आदर गर्छौँ राजा। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
परमेश्वर तपाईँ हुनुहुन्छ। संसारको धन सम्पत्ति आयुष आराम सबै कुराहरू व्यर्थै हो, तर तपाईँ मात्र साँचो जिउँदो र पिता परमेश्वर, संसारमा मात्र प्रेम गर्नु भएन, आफ्नो ठाउँमा
स्तुति प्रशंसाको मालिक प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ सबै कुराबाट प्रभु।
जति पनि हामी यहाँ भेला भएको छौँ, परमेश्वरले महान आशिष दिएको होस् र छोटो वचनको लागि म यहाँ उभिएको छु। परमेश्वरले अनुग्रह गरेको होस् अनि परमेश्वरले अगुवाई गरेको होस् र मण्डलीका अगुवा तपाईँहरू सबै सबैलाई म वचनको अनुमति चाहन्छु अनि वचन एकदमै छोटो वचन लिएर आएको छु है। वचन भन्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु, मलाई प्रार्थनामा सहायता पुऱ्याइदिनु होला। आजलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभयो, हरेक कुराबाट तपाईँ परमेश्वरले बचाउनु भयो अनि यो सासलाई तपाईँ परमेश्वरको प्रशंसा र तपाईँको महिमा गर्नको लागि यो परिवारमा आउने त्यो हृदय दिनुभयो। अनि यो पानी झरीमा भए तापनि आफ्नो छोराछोरीहरूले आफ्ना दुःख कष्ट लिएर भए तापनि यो घरमा उपस्थित भएको छ। हामी जस्तो रीतिले आएको छौँ हामी त्यस्तै फर्किँदैनौँ। जस्तो हामी दुःखमा म त अहिले यो जति पनि नेपालमा जुन घटनाहरू भइरहेको छ है, तपाईँ हामीले एकदमै अरू कुरा केही नहेरेर हामी त्यसलाई मात्रै फलो गरिरहेको छौँ है। त्यसलाई साँझमै मैले छोटो वचन तयार गरेँ है।
त हाम्रो डिकन बाबुको त फेरि वाचिपा वाचिपा खुवाइ हुने भयो फेरि।
अनि आज दिनभरि परमेश्वर तपाईँलाई है। त्यसै कारण।
हाम्रो डिकन बाबुले पुरा वाचिपा मेहनत गरेर बनाउनु भएछ है। भेजको लागि एकदम।
लु यो भेजको लागि है।
भेजै भेज, भेजको लागि विनिता विनिता दुईजना परेछ। तिमी पनि भेज हो?
ऊ खान्छ।
ए ल वाचिपा
ए अल्मोस्ट आयो।
वाचिपा खान थाल्यौँ है हामी चाहिँ अब। हो त वाचिपा
बन्द भएको राम्रो हो। यो नानीहरू न ठुलो सबै टाइम वेस्ट भइसक्यो है।
वाचिपा खाएको खाएको है। वाचिपा वाचिपा।
बसेर बसेने काम।